राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेलाई धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतले आदेश दिएको हो। न्यायाधीश नीतिश राईको इजलासमा आज भएको थुनचेक बहसपछि अदालतले लामिछानेलाई 65 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा सबै प्रतिवादी, उनीहरूका कानुनी प्रतिनिधि र सरकारी वकिल सबैको बहस आजै सकिएको थियो। न्यायाधीश नीतिश राईको इजलासमा यही पुस 16 गतेदेखि यो मुद्दामा 7 जना प्रतिवादीको थुनचेक बहस भएको थियो। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको मुद्दामा लामिछानेसहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा लागेको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा चलाएको छ। लामिछानेसहित 19 जना विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा चलाइएको छ। लामिछानेसँगै रामबहादुर खनाल, छविलाल जोशी र लीला पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा रहेको छ। यसैबीच कास्की जिल्ला अदालतले रवि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएपछि उनका समर्थक खुसी भएका छन्। अदालतले 65 लाख रुपैयाँमा धरौटी लिएर रिहा गर्न आदेश दिएपछि बाहिर भेला भएका समर्थकहरूले रविको पक्षमा नाराबाजी गरेका छन्। यो जित कसको, जनताको भन्दै उनीहरू नाराबाजी गरिरहेका छन्। पोखराका सडकमा सुरक्षाकर्मीको बाक्लो तैनाती छ। अदालत क्षेत्रमा आगमनमा कडाई समेत गरिएको छ। यस्तै कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई 65 लाखमा धरौटीमा छाड्न आदेश दिएपछि उनलाई धरौटी बुझाए लगत्तै काठमाडौँ पुर्याइने भएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले उनलाई धरौटीमा छाड्न आदेश दिएको हो। जिल्ला अदालतले धरौटी मागे पनि उनी रिहा हुने अवस्था छैन। काठमाडौँ जिल्ला अदालतमा जाहेर भएको स्वर्ण लक्ष्मी सहकारीको अपचलन मुद्दामा पेश गर्नका लागि उनलाई काठमाडौँ लगिँदैछ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायत 63 जना विरुद्ध सरकारी वकिल कार्यालय कास्कीले 1 अर्ब 51 करोड बिगो माग दाबीसहित 5 पुसमा थप र 7 पुसमा पूरक अभियोग पत्र जिल्ला अदालतमा दर्ता गराएको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगमा मुद्दा दायर भएको छ। सोही मुद्दामा लामो बहसपछि आज थुनचेक बहस भएको हो।